आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामी प्राज्ञ शान्तिराम राईज्यूसँग छौँ। उहाँसँग समसामयिक विषयमा कुरा गर्ने हाम्रो प्रयास रहनेछ। एपिसोड कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। प्राज्ञज्यू नमस्कार, आरामै हुनुहुन्छ तपाईँ?
नमस्कार, ठिक छु।
आज यो मौकाले तपाईँसँग बस्ने एउटा अवसर जुड्यो, हामी आभारी छौँ।
हजुर।
तपाईँ 2000 भन्दा बढी गीतहरूलाई सङ्गीत गर्ने व्यक्ति होइन, तपाईँको आफ्नै वेट छ, आफ्नै एउटा तपाईँ एउटा ब्रान्ड हो शान्तिराम राई भनेको। हामीले बच्चामा सुन्दा गरेर हुर्केका तपाईँका गीतहरू छन्, तिमी तारे भेर, होइन म त लहरा, यस्ता यस्ता गीतहरू एकदमै कालजयी गीतहरू तपाईँले बनाउनु भयो। तर पछिल्लो समय चाहिँ तपाईँ कता कता ओझेलमा परेको कि जस्तो लाग्छ, के भइरहेछ दाइ यो? यहाँबाट जाउँ न आज।
अब सुरुमा मेरो अब सङ्गीत नै हो होइन, अहिले पनि स्टिल पनि म गरिरहेकै छु।
हजुर
अब ओझेलमा पर्ने चाहिँ अब यो विभिन्न सामाजिक सञ्जाल, विभिन्न मिडियाहरू छन् होइन।
हजुर
अब हरेक घरमा एउटा कलाकार जन्मिसक्यो, टिकटकदेखि अब इन्स्टादेखि अनेक अहिलेको युट्युबदेखि सबै अब यो मिडियाले गर्दाखेरि अब हाम्रो क्रिएसनहरू अलिकति ओझेल परेको जस्तो देखिएको हो।
हजुर
तथापि निरन्तर छ मेरो। अब अहिले पनि म हिजो पनि रेकर्डिङ नै थियो एउटा, घरमा कम्पोजै गरेर हिँडिरहेको छु, मैले नयाँ गीतहरू सिर्जना गरिरहेकै छु।
हजुर
र अब यो त क्रम निरन्तर चलि नै रहन्छ मेरो, किन मेरो पेसा नै यही हो, म सङ्गीत नै गर्ने।
हो
त्यसले गर्दाखेरि अब यो 2000 सङ्गीत अहिलेसम्म झन्डै झन्डै 4 दशक
हो, करिब 40 वर्ष त तपाईँ लगभग लगभग सङ्गीतमा हुनुहुन्छ।
40 वर्ष लागिसके।
हजुर, तपाईँले एकदमै सुपरहिट नेपालका लागि त महागायकै भनिने राजेश पायल राईजीहरूदेखि लिएर न्यू कमर आर्टिस्टहरूलाई पनि तपाईँले बनाउनु भयो।
त्यसले गर्दाखेरि हो।
तर तपाईँ आफू चाहिँ किन पर्दा पछाडि रहनुभयो भन्ने चाहिँ प्रश्न क्या तपाईँका समर्थकहरूको।
ए होइन, यस्तो हुन्छ, हामी पर्फर्मरहरू चाहिँ अगाडि हुन्छ, गायकलाई सबले देख्छ चिन्छ, नेतालाई सबले देख्छ चिन्छ होइन, तर त्यसको मास्टर माइन्डहरू त पछाडि को हुन्छ भन्ने त थाहा हुँदैन नि त होइन।
हजुर हजुर हो
जस्तो सेनालाई पुलिसलाई अगाडि फ्रन्टमा देखिन्छ नि होइन, तर उनीहरूलाई सञ्चालन गर्ने को हुन्छ त पछाडि, त्यो थाहा हुँदैन नि। त्यस्तै हामी भनेको चाहिँ एउटा कोरियोग्राफर अथवा हामी चाहिँ एउटा मास्टर, एउटा त्यो हुन्छ नि एउटा थिङ्क ट्याङ्क टाइपको, हामीले चाहिँ क्रिएसन गर्ने हो,
हजुर, तपाईँलाई डिजाइनर भन्न पनि सकियो, डिजाइनर पनि भन्न सकियो होइन।
डिजाइनर पनि भन्न सकियो। हो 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 हो
पछिल्लो समय तपाईँ एउटा विषयमा अलिकति चर्चामा आउनुभयो क्या दाइ, त्यो चाहिँ के थियो भन्नुहुन्छ भने सम्पूर्ण सोसियल मिडिया अनि नेसनल मिडियाहरूले तपाईँलाई कभर गरेको थियो। त्यो चाहिँ मेयर हर्क साम्पाङजीको एउटा अभियानलाई लिएर तपाईँ अलिक आक्रामक रूपमा देखिनु भएको थियो, त्यो के थियो दाइ?
हो। आक्रामक त होइन, त्यो चाहिँ खास गरी एउटा राम्रो कजको लागि हर्क साम्पाङज्यूले सुम्निमा पारवाङको प्रतिमा स्थापना गर्ने एउटा अभियान उहाँले चलाउनु भएको थियो।
हजुर हजुर
यो 3-4 वर्ष अगाडिकै कुरा होला सम्भवतः। त्यो बेला चाहिँ अब त्यो त एकदम राम्रो कुरा हो होइन।
हो हो,
अब नेपालमा यत्रो
कुनै पनि राजनीतिक पार्टी वा राजनीतिक दल वा जातीय संस्था वा समुदायले कल्पना नगरेको विषय थियो त्यो।
मस्जिद होइन, नेपालमा यत्रो चाहिँ नि मस्जिद बनाएको छ होइन, यत्रो पशुपति छ, यत्रो चर्चहरू छ भने जस्तै किराँतीहरूको एउटा आस्थाको केन्द्र सुम्निमा पारवाङको प्रतिमा स्थल बनाउने भन्ने कुरा त अब हाम्रो लागि त ठुलो एउटा सपना पनि हो, गौरवको विषय पनि हो।
हो हो हो
त्यो विषय चाहिँ मलाई मन पर्यो र काठमाडौँमा रहेका कलाकारहरूलाई संयोजन गर्ने र त्यो प्रतिमा निर्माण कार्यलाई सफल बनाउनका लागि चाहिँ संयोजनकारी भूमिका निर्वाह गर्ने रोलमा म थिएँ।
हजुर
र मैले सबै कलाकार साथीहरूलाई बोलाएर हामीले ठुल्ठुलो एउटा ग्यादरिङ नै गरेर हामीले त्यो सकारात्मक पहलको लागि चाहिँ हामीले काम गरेका थियौँ।
हो
र मलाई जहाँसम्म लाग्छ अब अहिले सुन्दाखेरि चाहिँ भर्खरै मेयर साहब चाहिँ हर्क साम्पाङज्यू चाहिँ साल्पा सिलिचुङमा गएर त्यहाँको माटो ढुङ्गाहरू लिएर आउनुभयो, त्यहाँबाट शक्ति आर्जन गरेर आउनुभयो।
हजुर हो
त्यहाँ उहाँले चाहिँ शरण परेर हाम्रा किराँतीहरूको उत्पत्ति स्थलबाट उहाँले चाहिँ त्यहाँको चाहिँ अवशेषहरू लिएर आएर त्यहाँनिर अस्ति शिलान्यास पनि गर्नुभयो। त्यसले गर्दा त्यो एकदम खुसीको कुरा। त्यो अब संसारभरिमा रहेका किराँतीहरूको चाहिँ त्यहाँ सबैको भावना जोडिएको कुरा छ त्यहाँ, र सबैले सहयोग पनि, आर्थिक सहयोग पनि गरिरहेको हामीले देखेको छौँ। र त्यो क्रम जारी पनि छ र जारी रहोस् पनि, जबसम्म त्यो पूर्ण रूपमा निर्माण हुँदैन र सञ्चालनमा आउँदैन तबसम्म हामी सबैको साथ र सहयोग पनि चाहिन्छ, त्यो जरुरी पनि छ। र त्यो किराँतीहरूको मात्रै आस्थाको केन्द्र नबनेर जसरी हामी पशुपतिमा जान्छौँ होइन, हामी किराँतीहरू पशुपति मन्दिरमा जान्छौँ अथवा कुनै होइन धार्मिक तीर्थस्थलमा जान्छौँ, बौद्धमा जान्छौँ, गुम्बाहरूमा जान्छौँ भने जस्तै त्यो किराँतीहरूको पवित्र स्थल त्यो सुम्निमा पारवाङको प्रतिमा राखिएको ठाउँ पनि सबै धर्मावलम्बी, सबै जातिको, सबै भाषीको एउटा त्यो चाहिँ सुन्दर पर्यटकीय स्थल अथवा रमाइलो गर्ने अथवा त्यहाँ आस्थाको केन्द्र अथवा त्यो एउटा बनोस् भन्ने हाम्रो चाहना हो र त्यो हुनु पनि पर्छ। र त्यो एउटा राष्ट्रिय स्तरमै त्यसले एउटा चाहिँ नि स्थान पाउनुपर्छ।
तर भन्नेहरूले नि दाइ,
त्यति मात्रै नभएर जसरी अरू चाहिँ विभिन्न होइन बौद्ध बुद्धिस्टहरूको होइन बुद्ध छ होइन, हिन्दूहरूको आफ्नो आफ्नो सबै धार्मिक स्थल तीर्थस्थल भए जस्तै त्यसले पनि एउटा राज्यको मूल धारमा त्यसले पनि सबैको माया होइन सरकारी स्तरबाट पनि त्यसले संरक्षण पाउनुपर्छ भन्ने हाम्रो चाहना हो।
तर तपाईँहरूलाई के आरोप छ भने दाइ त्यो विषयलाई लिएर विदेशमा बसेका डायस्पोरिक रूपमा छरिएर रहेका नेपाली समुदाय वा विशेष गरेर राई लिम्बू समुदायहरूको बिचमा चाहिँ हर्क साम्पाङ एन्ड टिम जसमध्येको तपाईँहरूले पनि भावनात्मक चाहिँ एउटा व्यापार गर्नुभयो भन्ने पनि छ क्या, कि तपाईँले भावनात्मक रूपमा ती मान्छेहरूसँग तपाईँले व्यापार गरेकै हो र भन्ने,
हजुर हजुर हो। अब व्यापार त अब के व्यापार भन्ने र अब त्यो चाहिँ होइन, त्यो व्यापार भन्ने होइन, त्यसलाई व्यापार भन्ने होइन, त्यो एउटा गुड कजको लागि होइन।
तपाईँले पैसा माग्नु पऱ्यो नि त, आरोप लाउनेहरूले त्यसरी लगाए।
होइन यस्तो छ, राज्यले गभर्मेन्टले नबनाइदिएपछि त्यो चाहिँ नागरिक स्तरबाटै हामीले आफूले स्वतःस्फूर्त पैसा उठाएर बनाएको हो। त्यसमा के व्यापार भन्ने होइन, त्यसमा नाफा घाटाको कुरा भएन नि। व्यापार भनेको चाहिँ नाफा घाटाको कुरा होला, तर त्यो चाहिँ स्वतःस्फूर्त एउटा चाहिँ नि हामी सबैले बनाउन त होइन एउटा राम्रो चिज। अब जस्तो चोक चोकमा एउटा गणेश मन्दिर बनाउनु पर्यो भनेदेखि पालिकाले राज्यले पैसा लगानी गर्छ होइन, यहाँदेखि त्यहाँ पुगेको छैन गणेशको मन्दिर छ, त्यहाँदेखि पर पुगेको छैन सरस्वतीको मन्दिर छ, त्यहाँदेखि पर पुगेको सबै ठाउँतिर राज्यको लगानीमा बनेका छन् होइन त्यस्ता मन्दिरहरू, मठ मन्दिरहरू।
हजुर हजुर।
तर हाम्रो मठ मन्दिरहरूमा चाहिँ राज्यको लगानी छैन, राज्यले लगानी गरिदिएको छैन होइन। त्यस्तो चिजमा हामीले राज्यबाट लगानी गरिदिनुहोस् पनि भनेको छैन, हामी आफै बनाउँदैछौँ। मैले पैसा हालेँ अथवा कसैले हाल्यो अथवा उसले हाल्यो, तपाईँले हाल्नुभयो भने चाहिँ हामी सबैले हालेर बनायौँ, त्यो व्यापार होइन। त्यसलाई व्यापारिक कोणबाट चाहिँ सोचिदिनु भएन। ए सबै मिलेर गर्दै रहेछ, यो राम्रो कुरा हो, सुन्दर कुरा हो भनेर चाहिँ सबैले प्रोत्साहन दिनु पर्यो। र सकेमा
क्षेत्री बाहुन वा अन्य समुदायका मानिसहरूले चाहिँ हर्क साम्पाङलाई चाहिँ त्यही प्रतिमाका कुरालाई लिएर चाहिँ नस्लीय चिन्तन बोकेका वा जातिवादी छाप लगाइदिरहेछन् त के भन्नुहुन्छ तपाईँ?
होइन, त्यो त हाम्रो देशै नस्लवादी देश हो होइन। जस्तो एक भाषा, एक संस्कृति, एक धर्म, एक जातिले राज्य गरेको देश हो यो होइन। त्यसले गर्दाखेरि अब कुनै एउटा राई लिम्बूहरूले कुनै काम गर्दाखेरि चाहिँ उसलाई त्यो आरोप लाग्नु स्वाभाविक हो र त्यसरी लाइन्छ। यो राजनीति हो, राजनीतिमा एकले अर्कालाई सिद्ध्याउने कुरा त स्वाभाविक हो होइन। मैदानमा उत्रिसकेपछि दुईटा योद्धाहरू मैदानमा, रणमैदानमा लडाइँमा उत्रिसकेपछि त्यहाँ मार्ने मर्ने कुरा त स्वाभाविक हुन्छ होइन। एकले अर्काले सिद्ध्याउनै पर्ने हुन्छ नि त, नत्र आफूले सिद्ध्याउँछ भने जस्तै अब यस्तो कुराहरूमा चाहिँ के हुन्छ भन्दाखेरि, तर यो विशेष गरेर यो विषयमा चाहिँ खास गरी त्यो खालको राजनीति नगर्दा हुन्छ मेरो आग्रह चाहिँ, किनभने यो चाहिँ सबैको प्रपर्टी हो क्या, देशकै सुन्दरता हो क्या,
फेरि पनि त्यो त प्राइभेट प्रपर्टी जस्तै भयो, किनभने तपाईँ एउटा सुम्निमा पारवाङ प्रतिष्ठान भनेर एउटा संस्था बनाइयो, त्यो संस्थाको नाममा चाहिँ जग्गा किनियो, व्यक्तिको जग्गा किनियो, लाल पूजा संस्थाको नाममा ल्याइयो, अनि त्यो संस्थामा चाहिँ व्यक्तिद्वारा पैसा कलेक्सन गरेर त्यो बनाइयो।
देशको सुन्दरता हो क्या। हो हो हो
यसकारण त्यसमा त्यति धेरै त्यो सार्वजनिक पनि नभनेर त्यो त एउटा प्रतिष्ठानको भन्दा पनि त होला नि त, होइन?
होइन त यो राज्यकै हो, देशकै हो, यो सबै जनताको हुने गरी बन्ने हो यो होइन।
हो।
यो चाहिँ हर्क साम्पाङको मात्र है, उसले ताला चाबी लाउँछ, बिहान उ जाँदाखेरि खोल्ने अनि फर्किँदाखेरि बन्द गरेर आउने भन्ने हुँदैन। यो चाहिँ सबैको लागि खुल्ला हो, सबैले अपनत्व गर्न पाउने, सबैले चाहिँ प्राउड गर्न पाउने होइन। जसरी हामी पशुपतिनाथ मन्दिर जाँदाखेरि हामी गर्व गर्छौँ होइन, जसरी मस्जिदमा जाँदाखेरि वाह भनेर हामी गर्व गर्छौँ, जसरी चर्चहरूमा जाँदा हामी गर्व गर्छौँ, त्यसरी नै सुम्निमा पारुङको स्थलमा जाँदाखेरि सबले गर्व गरौँ न। यो हिसाबले हो। हामी गुम्बामा जाँदाखेरि गर्वका साथ वाह हाम्रो यो चाहिँ देशको प्रपर्टी हो होइन, देशको सम्पत्ति सम्पदा हो यो होइन, यसमा चाहिँ हामी सबैको चाहिँ भावना जोडिएको छ भन्ने हुन्छ नि। त्यसले गर्दाखेरि एकले अर्काको चाहिँ सपोर्ट गर्ने, एकले अर्काको अस्तित्वलाई स्वीकार गर्नेले नै हाम्रो समाज बनेको हो नि त।
अस्तित्वलाई स्वीकार्ने।
होइन भनेदेखि त समाजमा यो तेरो यो मेरो होइन, तँ अग्लो, तँ होचो, तँ सानो, तँ ठुलो, तँ धनी, तँ गरिब, यसरी त हामी जानु हुँदैन। यसले चाहिँ समाजलाई विग्रहमा ल्याउँछ, विखण्डनतर्फ लान्छ।
हजुर।
जब विखण्डन हुन्छ भनेदेखि आज संसारमा हामीले देखिरहेका छौँ धेरै देशहरू खरानी बनेको छ होइन, खरानी यत्र यत्र बिल्डिङहरू, यत्र यत्र चाहिँ सुन्दर संरचनाहरू ध्वस्त भएका छन् होइन, रातो पटाङ्गिनीमा चाहिँ परिणत भएको छ। त्यो केले गर्दा भन्दाखेरि अहङ्कारले गर्दाखेरि हो, घमण्डले गर्दाखेरि हो। आज मेरो आग्रह के भन्दाखेरि सबैले घमण्ड अहिले नै त्यागौँ, एकले अर्कालाई बाँच्न दिउँ, अर्कोको सुन्दर कुराको मात्रै चर्चा गरौँ। खालि समाज कस्तो बन्यो भन्दाखेरि ए फल्ना त फटा हो बाट सुरु हुन्छ क्या, त्यस्तो होइन।
हो।
उसको राम्रो कुराबाट चाहिँ हामी प्रशंसा गरौँ। ए ऊ त राम्रो सर्जक हो, ऊ राम्रो कवि हो, ऊ राम्रो किसान हो, ऊ राम्रो इन्जिनियर हो, ऊ राम्रो डक्टर हो, ऊ राम्रो पाइलट हो भनेर जाँदा के हुन्छ, ऊ राम्रो पत्रकार हो, ऊ राम्रो, त्यो चिजले चाहिँ हामी बिचको प्रेम र हाम्रो एकतालाई चाहिँ मजबुत बनाउँछ नि होइन। तर के भन्दाखेरि ए त्यो चोर हो, त्यो फटा हो, त्यो टाका हो, यसरी हामी गइरहेछौँ, यसरी चाहिँ नजाउँ। मेरो आग्रह के हो भन्दाखेरि समाजलाई बचाऊ। यो समाज रहेन भने हामी कोही पनि रहँदैनौँ। यो समाजलाई हामीले जीवित गराउनलाई, यो समाज बचाउनलाई हामी बिचको प्रेम आवश्यक छ, सद्भाव आवश्यक छ, सहयोग भातृत्व आवश्यक छ।
तपाईँले भातृत्व
आज त्यो कम हुँदै जाँदा समाज विखण्डनतिर गइरहेको छ, एकले अर्कासँग सशङ्कित हुनुपर्ने अवस्था छ।
हो हो।
हो, यो विषयमा चाहिँ हामी सबभन्दा बढी सजग हुनु जरुरी छ। र एकले अर्कालाई हर्क साम्पाङ यो त्यो होइन, आहा हर्कले कति राम्रो काम गर्यो, कुलमान यो फटा होइन, कुलमानले कस्तो सुन्दर काम गरिरहेछ, रवि लामिछाने राम्रो मान्छे, राम्रो चिजको हामी प्रशंसा गरौँ होइन। खराब काम गर्नेलाई त समयले नै उसलाई चाहिँ सजाय दिइहाल्छ नि, हामीले सजाय दिइरहनै पर्दैन, त्यसको त प्रोसिड्युर होला।
हो, तपाईँ प्राज्ञ एकजना एकदमै तपाईँले धेरै कुराहरू गर्नुभएको छ। यदि तपाईँको आफ्नै स्टोरीलाई चाहिँ कभर गर्ने भने यस्ता भिडियोहरू चाहिँ 3-4वटा बन्छन् है, एउटा किताबै बन्छ तपाईँको एउटा प्राज्ञता, तपाईँको दक्षता, तपाईँको क्षमतालाई कभर गर्ने भनेदेखि होइन। तपाईँले किताबहरू लेख्नु भएको छ, के के गर्नुभएको, 1 देखि 9 सम्म पढाइ भन्ने किताब त तपाईँले कतिचोटि लेख्नु भएको अवस्थाहरू पनि हो। यी सबै हुँदै गर्दाखेरि पनि तपाईँले एउटा मान्छे जो चाहिँ धरानमा टेम्पो चलाएर हिँड्थे होइन त, लट्ठी बोकेर हिँड्थे, चाहिँ दिउँसै लाइट बालेर पत्रकार खोजेर हिँड्थे, त्यो मान्छे पछि मेयर भए स्वतन्त्र भएर त्यो मान्छेलाई तपाईँले समर्थन गर्नुभयो। तपाईँको आह्वानलाई चाहिँ नेपालका टप भनिएका कलाकारहरू राइज किङ लगायतका अन्य कलाकारहरू पनि तपाईँको लहै भनेर चाहिँ अहै भनेर चाहिँ सहभागी हुनुभयो होइन। त्यहाँसम्म तपाईँहरू ठिक ठाउँमा हुनुहुन्थ्यो। तर अहिले त पछिल्लो समय त तपाईँले समर्थन गरेको मान्छेले त पार्टी खोल्नुभयो, उहाँ स्वतन्त्र हुनुहुन्न अहिले, श्रम संस्कृति पार्टी भनेर उहाँ आउनुभयो। तपाईँलाई उहाँले निमन्त्रणा गर्नु भएन, ल प्राज्ञज्यू अब यसो है भनेर भन्नु भएन?
होइन, अब अहिले त पछिल्लो समय उहाँ धेरै नै व्यस्त हुनुहुन्छ। यो राजनीतिक पार्टी खोलिसकेपछि त उहाँहरूको अभियान नै अब देशभरि नै उहाँहरू चाहिँ व्यस्त हुनुहुन्छ र म त्यो अपेक्षा पनि गर्दिनँ कि मलाई बोलाउनुहोस्, मलाई यो गरौँ त्यो गरौँ भन्नुहोस् भनेर म अपेक्षा पनि गर्दिनँ। मेरो आफ्नो विवेकले भ्याएसम्म मैले राम्रो चिजको समर्थन गर्ने हो। हर्क साम्पाङले देशको लागि राम्रो गर्छु भनिन्जेल मेरो समर्थन रहन्छ होइन। तर भोलि हर्क साम्पाङले चाहिँ यो गल्ती गर्यो होइन, यहाँ भ्रष्टाचार गर्यो, यहाँ चाहिँ बिगार गर्यो भन्ने कुरामा चाहिँ मेरो सायद समर्थन रहँदैन, चाहे त्यो हर्क साम्पाङको केसमा मात्रै नभएर अरू सबैको केसमा नै हो होइन।
किनभने अहिलेसम्म हामीले त्यही पनि देखेर आएका छौँ तपाईँमा, किनभने तपाईँको राजनीतिक चेत, राजनीतिक सहभागिता, राजनीतिक एक खालको लगाव त हामीलाई थाहा छ तपाईँको।
हो हो र हो, त्यसले गर्दा हर्क साम्पाङलाई हाम्रो सुझाव सल्लाह के हो भन्दाखेरि उनले कसम पनि खाएको छ, साल्पा सिलिचुङमा गएर उहाँले कसम पनि खाएर आउनु भएको छ, म भ्रष्टाचार गर्दिनँ।
यसकारण हो तपाईँ पाथीभरामा गएर मुकुमलुङमा गएर पनि उहाँले मुकुमलुङकै भनेर चाहिँ उहाँले तपाईँले भनेर चाहिँ कसम पनि खानु भएको छ।
हो हो हो, कसम खानु भएको छ। त्यसले गर्दाखेरि हामी अब अहिले उहाँको गतिविधिलाई हामीले सकारात्मक पोजिटिभ रूपमा हेर्नुपर्छ कि उसले राम्रो गर्छु, राम्रो हजुर
तर तपाईँले यो भन्दै गर्दाखेरि पनि दाइ, मैले तपाईँलाई अलिकति यहाँ रोकेँ, तपाईँले यो भन्दै गर्दा केही समय चाहिँ अगाडि चाहिँ तपाईँ अलिकति कता निराश भएको हो कि आक्रोशित भएको हो कि हर्क साम्पाङसँग असहमति जनाएको हो कि पाराको पनि तपाईँको स्टेटसहरू आएको थियो, बोल्दै हुनुहुन्थ्यो, त्यो के थियो दाइ?
होइन, त्यो चाहिँ
अनि तपाईँलाई गाली पनि गालीको वर्षा पनि भएको हामीले देखेका छौँ।
मलाई हर्क साम्पाङको अरिङ्गाल टिमले मलाई धेरै नै गाली प्रहार गर्नुभयो। सम्भवतः मेरो अनि उहाँका समर्थकहरू, शुभचिन्तकहरूले चाहिँ मलाई धेरै नै गाली गर्नुभयो।
अनिल टिम भनेको चाहिँ को रहेछ फेरि? ओके।
सम्भवतः उहाँहरूले मेरो पुरै अन्तर्वार्ता हेर्नु भएन, खालि टपिक्स मात्रै हेरेर मलाई गाली गर्नुभयो। त्यसले मेरो चित्त मन दुख्या छ होइन। त्यसले गर्दाखेरि के भन्दाखेरि सकेसम्म यो कन्टेन्टलाई पुरै हेरेर मात्रै गाली गर्नुपर्छ क्या। गाली गर्दाखेरि त्यसले के हुन्छ भनेदेखिलाई
हो हो हो। खास त्यो तपाईँले के भन्नुभएको थियो, के भनिदिनु भयो, अनि के चाहिँ टपिक बनाएछ मिडियाकर्मीले?
सम्भवतः मैले भन्नु गलत, मैले गल्ती नै भने हो भन्न चाहिँ।
हजुर के भन्नुभएको थियो त्यहाँनिर?
अहिले म सम्झिँदा मैले भनेको चाहिँ हर्क साम्पाङ आफैमा सम्पूर्ण चाहिँ हो, तर उसलाई टिम चाहिन्छ होइन। इन्जिनियरको टिम चाहिन्छ, किसानको टिम चाहिन्छ, कलाकार साहित्यकार सबैको टिम चाहिन्छ भन्नु चाहिँ मेरो गल्ती भयो क्या।
हो।
त्यो भन्दाखेरि चाहिँ उहाँको त्यो चाहिन्छ भन्दाखेरि चाहिँ उहाँको अरिङ्गालहरूले मलाई गाली गरे, हे शान्तिराम रे फटा बदमास भनेर मलाई उहाँहरूले गाली गर्नुभयो।
होइन त्यो टिम त चाहिन्छ नि उहाँलाई, होइन त्यो टिम त चाहिन्छ नि त्यो हो।
किन हर्क साम्पाङ आफैमा सबै कुरा हो, हेर्नु सबै प्याकेज हो।
होइन बिना कसरी हो, कसरी तपाईँले पुष्टि गरिदिनुहोस् त।
ऊ गीत पनि गाउँछ, कविता पनि लेख्छ, झ्याउल पनि हान्छ, ऊ इन्जिनियर पनि हो, ऊ सबै एभ्रिथिङ हो।
शरीर एउटै हो भन्दैमा शरीर हो, हात पनि शरीर हो, खुट्टा पनि शरीर हो, तर हातले त मान्छे हिँड्न सक्दैन नि त है।
सुन्नु होइन, सबै कुरा होइन, हर्क साम्पाङ सबै कुरा हो। त अहिले किन धेरै मान्छे चाहियो त उसलाई सबै हो भनेदेखि होइन। हो, मैले भन्नु खोजेको चाहिँ के भन्दाखेरि हर्क साम्पाङलाई गैँती बेल्चा चलाउने मान्छे मात्रै होइन, उसलाई अन्य टिम पनि चाहिन्छ है भने हो मैले खालि।
त्यति भन्दै गर्दाखेरि अलिक टिम तपाईँमाथि पनि।
त्यो भन्दाखेरि चाहिँ उहाँले यो शान्तिराम राईले कुरै बुझ्दैन, यो मुला राई बुद्धि छैन रहेछ यसको भन्ने मलाई उहाँहरूको आरोप उहाँहरूले लाउनु भयो। ठिक छ, मेरो बुद्धि नभएकै होला, म बुद्धिमानी हो म भन्दै भन्दिनँ, म जस्तो लाटो, म जस्तो कुबुद्धिको मान्छे देशमै छैन भन्ने लाग्छ मलाई चाहिँ। तर त्यति भन्दै गर्दाखेरि राम्रा मान्छेहरू, राम्रा टिमहरूले, राम्रा टिमहरू हर्कको ह्यान्ड्सहरू हुनुपर्छ होइन। दाहिने देब्रे अगाडि पछाडिका टिमहरू उनका चाहिँ नि अलिकति बौद्धिक हुनुपर्छ, अलिक टेक्निकल हुनुपर्छ, अलिकति क्रिएटिभ हुनुपर्छ, अलिकति सबै किसिमले चाहिँ उनी भरिपूर्ण परिपूर्ण हुनुपर्छ भन्ने कुरा मात्रै मैले गरे हो। खासै त्योभन्दा अरू के होइन, हर्क साम्पाङलाई के अरे क्षति हुने कुरा म तबसम्म गर्दिनँ जबसम्म हर्क साम्पाङले राम्रो गरिरहेको हुन्छ।
जबसम्म
म राम्रो र नराम्रो छुट्याउने त्यति त कम्तीमा विवेक मसँग छ नि त, होइन र?
ल्याकत राख्नुहुन्छ तपाईँले, ल्याकत राख्नुहुन्छ होइन। शरीर हो भन्दैमा हातले त हिँड्न सकिँदैन नि त दाइ, टाउकोले हिँड्न सकिँदैन, आँखाले हिँड्न सकिँदैन, हिँड्नको लागि खुट्टै चाहिन्छ भने जस्तै हर्क साम्पाङजी चाहिँ प्याकेजै भए तापनि, उहाँ सबै कुरा गर्न सक्नु भए तापनि उहाँको लागि गीत गाउने मान्छे अर्को चाहिन्छ क्या।
सकिन नि।
कुरा त त्यो हो नि त।
होइन, उहाँ आफैले पनि गाएर हिँडिरहनु भएको छ, उहाँ आफै पनि गायक चाहिँ हो नै होइन।
हो हो हो
तर यहाँ कुरो गीत गाउनेको मात्रै होइन, देश चलाउनेको कुरा हो। उहाँ भोलि आज पार्टीको नेता हुँदै गर्दाखेरि देश चलाउनलाई होइन एउटा राजदूत चाहिन्छ भोलि गएर होइन, अन्तर्राष्ट्रिय हेर्नलाई होइन, पर्यटन क्षेत्रको मान्छे चाहिन्छ, कृषि क्षेत्रको मान्छे चाहिन्छ, शिक्षा क्षेत्रको मान्छे चाहिन्छ, स्वास्थ्य क्षेत्रको मान्छे चाहिन्छ।
हो हो पक्कै पनि हो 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 हो
भन्नु खोजे अब मैले चाहिँ सबै क्षेत्रको मान्छे चाहिन्छ
त्यो कुरालाई चाहिँ बुझ्नेहरूले कसरी बुझेछन् अनि तपाईँलाई गाली गरे, यो अलिकति बुझ्न खोदमा मन लाग्यो क्या।
होइन। उहाँकोमा धेरै बुझ्ने मानिसहरू हुनुहुन्छ, हामीभन्दा त धेरै बुझ्ने मानिसहरू हुनुहुन्छ।
हजुर, उहाँको उपाध्यक्ष नै वैज्ञानिक हुनुहुन्छ, उहाँको महासचिव, उहाँको उपाध्यक्षहरू चाहिँ एकदमै डक्टर, अक्सफोर्ड पढेर ग्रेजुएट गरेर आएका मान्छेहरू छन् त्यहाँनिर होइन।
त्यो कारणले गर्दाखेरि बुझ्ने मान्छेहरूको अगाडि हामी नबुझ्ने मान्छे हो हो। त्यही भएर उहाँको टिममा अहिले अब धेरै बुझ्ने मान्छेहरू हुनुहुन्छ। बुझ्ने मान्छेको अगाडि हामी नबुझ्ने मान्छे हुनु स्वाभाविक हो। र मैले चाहिँ के भन्दाखेरि त्यो त्यस्तो बुझ्ने मान्छेहरूलाई म सम्मान गर्छु।
हजुर
उहाँहरूले मेरो कतिपय गल्ती कुराहरूलाई उहाँहरूले औँल्याइदिन्छ, ए त फटा त कुबुद्धि भन्यो भनेदेखि हस् भन्छु म। किनभनेदेखि अब उहाँहरूले मलाई कुबुद्धि भनिसकेपछि मेरो बुद्धि नभएपछि म कुबुद्धि हुने हो नि त, त्यो त मैले मान्नु पर्यो नि त। ए होइन म बुद्धिमानी हो आइज एक एक भनेर त भन्नु भएन नि त होइन, म त्यो भन्दा पनि भन्दिनँ है। त्यसले गर्दाखेरि त्यो खालको चाहिँ हिम्मत म गर्दिनँ कम्तीमा पनि। तर मेरो आग्रह के छ भन्दाखेरि बौद्धिक मानिसहरूको जमात पनि हुनुपर्छ। तर अहिले जो छ, अहिले धेरै टिमहरू सशक्त बन्दै गएको छ।
हजुर
हर्क साम्पाङलाई म शुभकामना पनि दिन चाहन्छु र उनको राजनीतिक यात्रा तपाईँले अघि भन्नुभयो, आज हर्क साम्पाङलाई ल्याउने मान्छे चाहिँ को हो त?
हजुर हजुर
बालेन शाहलाई मैदानमा ल्याउने मान्छे को हो त? होइन, रवि लामिछानेलाई कसले ल्याए, कुलमानलाई कसले ल्याए भन्ने चाहिँ इम्पोर्टेन्ट हो क्या। इम्पोर्टेन्ट चाहिँ हर्क साम्पाङ आउँदै आउँदैन थियो मैदानमा।
वास्तवमा अहिलेसम्म हो
हर्क साम्पाङ, कुलमान घिसिङ, बालेन, रविहरूले अनुहारै देखाउन पाउँदैन थिए।
हो यदि हजुर
त यो सबै काङ्ग्रेस, एमाले, माओवादी लगायतका पुराना पार्टीहरूले गरेको अकर्मण्यताको कारणले जन्मिएका हुन् यो नयाँ शक्तिहरू होइन, नयाँ पार्टीहरू, नयाँ विचारहरू होइन।
एमाले हजुर हो हो
त उहाँहरूले राम्रो गरिदिनु भएन।
हो
त्यही धरानमै पनि त्यहाँ कतिवटा मेयर भए, कतिपटक मेयर भए होइन, त हर्क साम्पाङले भन्दा बढी काम राम्रो गर्दै भएदेखि त हर्क साम्पाङ त अहिले पनि बेल्चा चलाएर कहाँ हुन्थ्यो कि अब मलेसियामा हुन्थ्यो कि कहाँ हुन्थ्यो नि,
हजुर हो हो, मजाले होइन, मजाले उनी अटो चलाइरहेका हुन्थे कि, गीत गाएर चाहिँ मजाले मोडलहरूसँग नाचिरहेका हुन्थे कि।
अटो चलाइरहेको हुन्थ्यो नि। हर्क साम्पाङलाई कम्तीमा यो दुःख हुँदैन थियो, उसले अटो चलाएर हिँड्थ्यो, पैसा कमाउँथ्यो, चट्ट बेलुका होइन मासु भात रक्सी खान्थ्यो, के के खान्थ्यो अब होइन, उसको आफ्नो पर्सनल लाइफ हुन्थ्यो, परिवारसँग बस्थ्यो, छोराछोरीसँग घुम्थ्यो नि होइन।
हो हो
उसलाई आज हेर्नु त कत्रो बोझ आइलाग्यो, यो सारा बोझ कसको कारणले आइलाग्यो त?
तर आज यी पार्टीका, अहिले यो पार्टीका मान्छेहरू वा पार्टी दलहरू चाहिँ यतिखेर आफूलाई रक्षात्मक अवस्थामा लगेका छन् क्या त। उनीहरू चाहिँ आफूलाई एकदमै डिफेन्सिभ मुभमा उनीहरू छन्। सबै काङ्ग्रेस एमाले माओवादीकै कुरा गरौँ, जसले जेसुकै भने पनि वास्तविकता चाहिँ त्यो हो। तर हर्क साम्पाङ चाहिँ आक्रामक रूपमा हुनुहुन्छ, उहाँको सङ्गठन बनाइरहनु भएको छ।
होइन यो त हर्क साम्पाङ आक्रामक
म तपाईँलाई अलिकति यहाँ जोड्दैछु कहाँनिर भने, तपाईँ खोटाङको तपाईँको पुर्ख्यौली खोटाङ दिक्तल, तपाईँको जिल्लाको एउटा कार्यक्रमको झलक तपाईँले हेर्नुभयो होला सोसियल मिडियामा।
दिक्तेल सदरमुकाम हेरे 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 हेरे
त्यहाँ त अथाह मानव सागर त डरलाग्दो देखियो। त्यसलाई संस्थागत गरिएन भने के हुन्छ त?
अनि यो हर्कको दोष होइन, होइन हर्कको दोष होइन। आज हर्कले पार्टी खोलेर माटो चिन्ह लिएर गाउँ गाउँ हिँड्नुपर्ने जुन अवस्था निर्माण गरियो नि, जसले गराए नि तिनीहरूको दोष हो होइन।
हो
किनभने हर्कले त अब गर्छ त, किनभने उसलाई त जिम्मेवारी आइलाग्यो, ऊ त एउटा भूमिपुत्र हो, सोझो मान्छे हो, रातोलाई रातो भन्छ, कालोलाई कालो भन्छ होइन, यो कफी हो भने चाहिँ कफी नै भन्छ, कफीलाई उसले कहिले रक्सी भन्दैन, भन्दैन।
हो। ग्रिन टी भन्दैन,
तर यहाँ के छ भन्दाखेरि पहिलेका पार्टीहरूले के गरे, पहिलेका मान्छेले के गरे भन्दाखेरि रातोलाई कालो हो यो भनिदिए होइन, कालोलाई रातो भनिदिए होइन।
ग्रिन टीलाई बियर पनि भन्दैन उसले।
अब यो समस्या यसरी चाहिँ हर्क साम्पाङको काँधमा आयो नि त जिम्मेवारी।
हजुर।
ए नेपाली जनताहरू स्वभावैले आज युथहरू, खास गरेर युवाहरू आज विदेशी भूमिमा छन् होइन, विदेशी भूमिमा दुःख पाएर बसिरहेछन्।
जेनजी भनौँ अझ, जेनजी भन्दा माथिका। हो हो
उनीहरूको चाहना एउटै के छ भन्दाखेरि मेरो देश होइन, उनीहरू पासपोर्ट लिएर जाँदाखेरि कति अपमान भोग्नु परेको छ विदेशको भूमिमा होइन, कति अपमान सहेर बसेको छ, कति आफ्नो कुराहरू भन्न सकिराखेका छैन, किनभने सुन्ने ठाउँ छैन।
हो नि, हो नि।
ती मानिसहरूको चाहना के भन्दाखेरि मेरो देश राम्रो भइदिए हुन्थ्यो, मेरो देश सम्पन्न भइदिए हुन्थ्यो, मेरो देशमा रोजगारी खुलेको भए हुन्थ्यो, मेरो देश विश्वमै होइन गर्व गर्न लायकको देश बनिदिए हुन्थ्यो भन्ने त छ नि त होइन।
हो, पक्कै छ नि, पक्कै छ।
त्यस्तो बेला
विदेशमा बस्नेलाई जति देशको माया नि दाइ, किनकि म आफै पनि 12-13 वर्ष, मेरो जीवनको 12-13 वर्ष चाहिँ विदेशमा बिताएको छु।
अनि अनि
मलाई थाहा छ त्यो माटोको माया।
अनि हो हो
जुन दिन म एयरपोर्ट, यो हाम्रो जहाँ हामी भिडियो रेकर्ड गर्दैछौँ त्योदेखि अलिकति पर गयो भने हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल, त्यो विमानस्थलमा झर्दै गर्दाखेरि मैले 10 मिनट जति मेरो माटोलाई ढोगेको छु दाइ।
त्यस्तो विदेशमा बस्ने नेपालीहरूले त्यो सोचिरहँदा मेरो देश सम्पन्न कहिले बन्छ, मेरो देश कहिले रोजगारमूलक बन्छ भन्दै गर्दा उसको हातमा एउटा चाहिँ न्युज आउँछ, फल्ना प्रोजेक्टमा 10 अर्ब घोटाला भयो, फल्ना चाहिँ परियोजना पुल बनाउँदाखेरि 1.5 अर्ब चाहिँ भ्रष्टाचार गरियो भन्ने समाचार आउँछ।
हो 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 ओके ओके हो
एउटा मान्छेले 10 अर्ब भ्रष्टाचार गर्छ नेपालमा, एउटा मान्छेले 50 अर्ब भ्रष्टाचार गर्छ नेपालमा, अनि कसरी देश बन्छ?
हो। फेरि त्यसो भए 5 लाखमा छोड्दो पनि रहेछ, 5 लाखमा छोड्दो पनि रहेछ दाइ।
अनि 5 लाखमा छुट्यो भन्छ फेरि होइन। यो त अचम्मको छ नि त, अचम्म।
यिनीहरूकै अकर्मण्यताको कारणले मेयर साहब, मेयर हाम्रो हर्क साम्पाङजी चाहिँ अहिले आउनुभयो।
होइन, मेरो हर्क साम्पाङको दोष छैन, किनभने हर्क साम्पाङ आउनुपर्छ भनेर अरू जनताको माग भयो क्या। अब किन भयो भने हामी त यस्तो ठाउँमा रहेछौँ यार होइन, यहाँ त कानुन पनि बिक्री हुने, यहाँ न्याय बिक्री हुने, सबै प्रशासन बिक्री हुने, सबैलाई घुस खुवाउनु पर्ने, सबै।
हो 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 हो
तपाईँ मालपोतमा जानुहोस्, एउटा काम गर्नले एउटा काम गर्न जानुहोस्, दिनभरि तपाईँ टर्चर भोग्नुहुन्छ।
हो हो त, हो त, हो त, हो त,
तपाईँ ट्याक्स तिर्न जानुहोस्, ट्याक्स अफिसमा एउटा मोटरसाइकलको एउटा चाहिँ केस लिएर जानुहोस्, ओहो राज्यले त्यहाँको कर्मचारीले त्यहाँको संयन्त्रले कति चाहिँ शास्ति दिन्छ होइन। हो यो चिज चाहिँ यो चिजको भुक्तभोगी होइन जनताहरूको बिचमा आएको यो आक्रोशको उपज नै हर्क साम्पाङ हो।
हजुर।
हर्क साम्पाङ भनेको चाहिँ
तर हर्क साम्पाङलाई तपाईँले यसरी देखाउँदै गर्दाखेरि होइन, प्रोजेक्ट गर्दै गर्दाखेरि चाहिँ तपाईँहरू जस्तै प्राज्ञहरू अनि तपाईँहरू जस्तै नेपाली समाजलाई फरक पार्ने व्यक्तित्वहरूले चाहिँ हर्क साम्पाङलाई समर्थन गरेनन्। त्यसै कारणले हर्क साम्पाङले चाहिँ गोठाला खेताला गर्ने, भिरपाखामा काम गरिराख्ने मान्छेहरूलाई आफ्नो पार्टीको केन्द्रीय सदस्य बनाएर हिँडे भन्ने आरोप उनलाई छ। तपाईँहरूले किन व्यवस्था गरे मलाई?
होइन, व्यवस्था गरेको छैन। मैले भने देशमा राम्रो गर्छु भन्ने मान्छेलाई बौद्धिक मानिस सबैको साथ रहन्छ नै। ए अब मुखले बोलेर
तपाईँहरूले उहाँलाई वास्तै गर्नुभयो नि त।
होइन, वास्ता गरेको छ, सबले गरेको छ वास्ता, मैले मात्रै होइन। डाक्टर सुरेन्द्र केसी, तपाईँ हेर्नु, विजय मिश्र, डाक्टर विजय मिश्र, हेमन्त सेडाईदेखि लगायतका सबै पत्रकार, मिडियाकर्मी, बौद्धिक जगत एउटा समाजले हर्क साम्पाङको हरेक गतिविधिलाई वान डे वानदेखि चाहिँ उहाँ रेकर्ड गरेर राखिरहनु भएको छ, सबले चाहिँ उहाँको मूल्याङ्कन गरिरहेछ होइन।
हजुर हजुर
अब त्यो कुरा त भोलि इलेक्सन आउँदैछ होइन, भोलि देश चलाउने चाहिँ एउटा मेकानिजमको एउटा संयन्त्रको चाहिँ प्रारम्भ भइरहेको छ होइन, अब निर्वाचन प्रक्रियाद्वारा भनेपछि अब त्यो बेला देखाउने हो नि त होइन।
होइन, तपाईँहरू खुलेर लाग्दै भएदेखि, खुलेर देखा पर्दै भएदेखि मेयर साम्पाङले अर्को ऊर्जा प्राप्त गर्थे कि। एक अर्को भनेको चाहिँ उनले निर्वाचनको लागि खडा गर्नुपर्ने आफ्ना उम्मेदवारहरू पनि समाजले खोजेको जस्तै अलिकति योग्य देखिने होइन, अलिक टल्किने टाइपको उम्मेदवारहरू पो पाउँथ्यो कि, त्यसले अर्को दुई चार मत फरक तरिकाले कलेक्सन गर्थ्यो कि भन्ने कुरा के।
होइन, हर्क साम्पाङले अस्ति स्टाटसमा भनिसक्नु भएको छ, मेरो उम्मेदवारहरूको अनुहार हेरेर होइन, मलाई सम्झेर भोट दिनु होला होइन।
हजुर हजुर अँ
त्यो म हो, जहाँ उम्मेदवार जो उठ्नेछ त्यो म हो, म सम्झेर भोट दिनु होला।
अँ अँ अँ
भन्नुको मतलब के हो भन्दाखेरि सम्पूर्ण थिङ्क ट्याङ्कर सम्पूर्ण चाहिँ हर्क साम्पाङ नै हो। यो देशमा भोलि उसले दुई तिहाई बहुमत ल्यायो भनेदेखि देशलाई कसरी लाने, ड्राइभ गर्ने उही हो, उसैले हो, उसकै नीति हो होइन। त्यसले गर्दा अरू चाहिँ हेल्पिङ ह्यान्ड्स हो होइन। त्यो हिसाबले चाहिँ हेर्ने पनि त्यसरी नै हो होइन, जसरी अरू देशहरू बन्ने त्यसरी नै हो।
हजुर,
त्यसले गर्दाखेरि हर्क साम्पाङले सही दिशा, उनको चाहिँ दिशा होइन सही भइन्जेल सबले उनलाई समर्थन गर्छन्, सपोर्ट गर्छन्। यसको मतलब चाहिँ उनको पछि पछि लागेर कोदाली बेल्चा गैँती नै बोकेर हिँड्नुपर्छ भन्ने होइन नि त, होइन होइन र
त्यो त होइन, त्यो होइन, त्यो यो मेरो प्रश्नको आशय त्यो पनि होइन।
होइन नि। त्यसले गर्दाखेरि हर्क साम्पाङलाई अब ल म हर्क साम्पाङको चाहिँ म के अरे सदस्य बन्न आएँ भनिरहनु परेन होइन। हाम्रो बौद्धिक समुदायले हर्क साम्पाङको गतिविधिलाई हेरिरहेको छ र उनले गरेको राम्रो कामलाई प्रशंसा गरेकै छ। त्यो प्रशंसा गर्नु भनेको हर्क साम्पाङलाई सपोर्ट गरेकै हो त, यो रूपमा त बुझिदिनु पर्यो नि त होइन।
तर कतिचोटि चाहिँ तपाईँहरू खुलेर नआइदिँदै गर्दाखेरि चाहिँ के हो के हो भन्ने जस्तो लाग्छ कि मलाई।
अब जस्तो हामीलाई मन्त्री चाहिएन, अब जस्तो म केन्द्रीय सदस्य बनाइदेऊ भन्दै म गइनँ, किनभने केन्द्रीय सदस्य बनिसकेपछि भोलि मलाई टिकट दिनुपर्ने होला, टिकट दिइसकेपछि भोलि म जितेर आयो भने मलाई मन्त्री दिनुपर्ने होला होइन।
हो हो हो
त्यो त हाम्रो चाहना त्यो होइन नि त।
हो
हाम्रो चाहना भनेको देश बनोस् क्या, म मन्त्री बन्नु होइन, मलाई केन्द्रीय सदस्य दियोस् होइन, हाम्रो देश राम्रो बनोस्, हर्क साम्पाङले राम्रो बनाइदियोस् त हाम्रो समर्थन, हाम्रो साथ त रहि नै हाल्छ।
हो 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 सक्छ नि त भाइ एक्लैले।
तर यसको मतलब यो होइन कि हामीलाई
सुन्नु न, तपाईँले अपेक्षा गर्नुभयो, तपाईँ जतिको प्राज्ञले हर्क साम्पाङले मेरो देश बनाइदियोस् भन्ने अपेक्षा गर्दै गर्दाखेरि तपाईँको भूमिका पनि त त्यहाँनिर त देखिनुपर्छ होला।
भूमिका भनेको यही होइन, हर्क साम्पाङलाई हामीले समर्थन गर्ने।
होइन, एउटा बिचरा सुन्नु न, बिचरा एउटा धरान भनेको त एउटा गाउँको नगर, गाउँको सहर हो नि त दाइ होइन, गाउँको सहर हो। गाउँको सहरलाई बनाउनलाई मेयर साम्पाङले जति भूमिका खेले, यदि त्योभन्दा अगाडिका त्यहाँका मै हो भनिनेहरूले गरिदिया भएदेखि यो अवस्था पनि आउँदैन थियो होला। तर धरान बनाए जस्तै देशका सम्पूर्ण समस्याले यो जुन गिजोलेको छ, यो गिजोलिएको अवस्थालाई चिर्नको लागि त बिचरा एकजना मेयर हर्क साम्पाङले सक्ला त।
तपाईँलाई अब एउटा कुरा भनौँ, तब हो मेयर एउटा हर्क साम्पाङले सक्दैन जो तपाईँले भन्नुभयो नि, अब सक्ने कसरी सकिन्छ?
हो
कसरी सक्नु पर्यो भने मेयर हर्क साम्पाङले खुल्ला आह्वान गर्नु पर्यो, कुलमानजी, महावीर पुन्जी, रविजी, बालेनजी लगायतका साथीहरू जो नयाँ शक्तिको रूपमा उदाइरहेका र अहिलेको 23-24 का चाहिँ एउटा चाहिँ जेनजी टिमलाई पनि खुल्ला आह्वान गरेर अब हामी मिलौँ देश निर्माणको लागि भनेर उहाँ आउनु पर्यो क्या, होइन?
तर मेयर साम्पाङ यस्ता खालका सम्झौता गर्ने पक्षका नेता देखिँदैनन्।
एक्लैले सकिँदैन। तपाईँले
एक सुन्नु न, एक दोस्रो भने चाहिँ मेयर साम्पाङलाई घेरामा पारिसके दलाल फटा चुतियाहरूले भन्ने पनि छ। त्यस दिन जसरी नेकपा माओवादी प्रचण्डको नेतृत्वमा जङ्गलमा रहेको माओवादी जब सडकमा आयो, त्यो समयमा जुन भाष्य उनीहरूले प्रयोग गर्थे, अहिले मेयर साम्पाङको सेकेन्ड एन्ड थर्ड लेयरमा भएका नेता कार्यकर्ताले त्यही भाष्य प्रयोग गरेको सुनिन्छ। यदा कदा के हो भन्नु, त्यो भाष्य चाहिँ के थियो भन्नुहुन्छ भने यो आन्दोलनको आधी बेहेरी हो, यो आधी बेहेरीमा चाहिँ जे जति आउँछ त्यसलाई थाम्नुपर्छ, अनि पछि थिग्राएर त्यसलाई चाहिँ छानी छानी निकाल्नुपर्छ, काम लाग्ने राख्ने, काम नलाग्ने चाहिँ फाल्नुपर्छ भन्थे। तर आज प्रचण्डलाई चाहिँ ती काम नलाग्नेहरूले घेरेर प्रचण्डलाई नै पत्रु बनाएर माओवादी भन्ने शब्द नेपालबाट हराउने बाध्य बनाएको अवस्था छ।
हो हो,
हर्क साम्पाङको त्यो अवस्था पुग्दैन भन्ने के छ र?
त्यो पुग्छ। त्यो किन पुग्छ भनेदेखि त्यही भएर विचार महान सोच फराकिलो
त्यो अवस्थामा पुग्नबाट त तपाईँहरू जस्ता विज्ञ मान्छेहरू उहाँको वरिपरि बसिदिनु पर्ने होइन भने।
महान सोच होइन। त्यो यस्तो छ, तपाईँले एउटा चाहिँ नि बट्टा बनाउनु भयो होइन, तर चाहिँ नि नअटाउने मान्छेलाई बोलाउनु भयो भनेदेखि त अट्दैन नि त होइन।
हो।
त्यो चाहिँ के गर्नु पर्यो, ठुलो बनाउनु पर्यो क्या बट्टा होइन होइन।
त्यो त भूमिका त तपाईँहरूको कालीगढको भूमिका त तपाईँहरू वरिपरि बसेर यसरी बढाउँ है, यो छेउबाट यति बढाउँ, यो छेउबाट यति बढाउँ, उचाइ यति लैजाउँ, गहिराइ यति लैजाउँ, चौडाइ यस्तो बनाउँ त तपाईँले भनिदिनु पर्ने होइन नि दाइ।
समुद्रमा पानी छ, तपाईँले घडा सानो लानुभयो, जति घडा लानुभयो त्यति मात्रै आउने हो होइन। तपाईँले घडा ठुलो बनाउनु भयो भनेदेखि समुद्रबाट धेरै पानी आउने भयो होइन।
त्यही त मैले भने त्यो घडा बनाउनको लागि एक्लैले सकेनन्, आइडिया भएन उनलाई, तपाईँहरूले चाहिँ वरिपरि बसेर ल है साथी, किनकि तपाईँले त सबै कुरामा मेयर साम्पाङको लागि ज्यान दिएर तपाईँ लागि पर्नु भएको छ।
होइन, मैले त
लाखौँ रुपियाँ तपाईँले आफ्नो गोजीबाट दान गर्नु भएको छ, करोडौँ रुपियाँ चाहिँ तपाईँले उहाँको सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि एउटा अभियानद्वारा तपाईँले कलेक्सन गर्नलाई मद्दत गर्नुभएको छ। यसको मतलब तपाईँ उहाँप्रति समर्पित हुनुहुन्छ भन्ने देखिन्छ नि त।
होइन, त्यो चाहिँ यस्तो छ, जस्तो हिजोको दिनमा चाहिँ नि होइन जुन परिस्थिति थियो अब त्यो रहेन। अब पार्टीले एउटा ठुलो रूप लिँदैछ, ठुलो रूप लिँदै जाँदाखेरि हाम्रो सोच पनि, हाम्रो भाँडो पनि फराकिलो अझै बनाउँदै जानुपर्छ होइन। तपाईँले अघि जो कुरा भन्नुभयो नि होइन, आज माओवादी छैन भन्ने कुरो किन भएन त भन्दाखेरि त्यो गलत मानिसहरूको घेराबन्दीको कारणले गर्दाखेरि त्यो पार्टी सिद्धियो भन्नुभयो नि।
साम्पाङ पनि त्यस्तै भइसक्यो भन्ने आरोप छ उहाँका टिमलाई, आइसकेको छ भन्ने छ।
साम्पाङको पनि त्यो अवस्था आउन सक्छ, तर मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङले जबसम्म गल्ती गर्दैन।
रामबहादुर थापा बमजनलाई जेल पठाउने मान्छे चाहिँ यतिखेर रामबहादुर बमजन होला है, जेल पठाउने मान्छे चाहिँ जो त्यो सङ्घको चाहिँ अध्यक्ष थिए, यो आरोप हो, मसँग पुष्टि छैन तर सुनिएको कुरा हो, त्यो मान्छे चाहिँ हर्क साम्पाङको पार्टीमा प्रवेश गरिसक्यो अरे भन्ने छ।
त्यस्तो त मलाई थाहा छैन होइन, तर एउटा सत्य कुरो के हो भन्दाखेरि हर्क साम्पाङको पार्टी ठुलो बन्दै जाँदाखेरि आकांक्षी लोभी पापीहरूको प्रवेश हुन्छ। टिकट बाँड्ने बेलासम्म, निर्वाचन हुने बेलासम्म अरू पार्टीमा अपहेलित भएका, अरू पार्टीमा स्थान नपाएका, अरू पार्टीले नगनेका होइन ती झोलेहरू हर्क साम्पाङकोमा अब फालान्दै आउँछन्।
म फलाना हो भन्दै आइरहेको देखिन्छ।
त्यो स्वाभाविक हो, आउँछन्। अरू ठाउँबाट तिरस्कृत भएका मानिसहरू आउँछन्, तर आउँदाखेरि उनले त्यो बाटै ब्लक त गर्नु भएन नि त। त्यो मान्छे त यति त हो नि, 1.5 करोड मान्छे त हो नि।
उयो हो
त्यही मान्छे कहिले माओवादी बन्छ, कहिले काङ्ग्रेस बन्छ, कहिले एमाले बन्छ, कहिले
235वटा पार्टी, 235वटा पार्टीलाई भोट हाल्ने दिने मान्छे हो।
त्यति मान्छे त हो। तर त्यो मान्छेले व्यवस्थापन, अब रहेको कुरा व्यवस्थापन उचित ढङ्गले गर्न सक्यो भनेदेखि त्यो मानिसले नै देश बनाउँछ क्या। तर यहाँ त के हो भन्दाखेरि सोच के भयो भनेदेखिलाई त्यहाँ गएर के पाउने मैले, त्यहाँ गएर कति कमिसन खाने होइन, त्यहाँ त्यो योजना मलाई दिन्छ दिँदैन होइन, मलाई राजनीति बनाउँछ बनाउँदैन, मलाई त्यो नियुक्ति हुन्छ हुँदैन, मलाई यो नियुक्ति चाहियो होइन, मलाई खेलकुद मन्त्री बनाउनु पर्यो होइन, 15-20 जना मुसुन्डे लिएर गएर मलाई खेलकुद मन्त्री बनायो नबनाउनु भने धम्की दिने टिमहरू त हुन्छ होइन, मलाई फल्ना संस्कृति मन्त्री दिने कि नदिने भन्नेहरू त आउँछ।
मलाई राजदूत बनाउँछ कि बनाउँदैन, म त्यो पार्टीको उपाध्यक्ष पाउँछु कि पाउँदिनँ?
त्यसले गर्दा यो भनेको चाहिँ अब हाम्रो देशको विकराल परिस्थिति हो। यो कारणले नै पार्टीहरू कमजोर हुँदै जाने हो। अब यस्तो बेला चाहिँ शक्तिशाली अडान भनेको यदि हर्क साम्पाङले राम्रो गरुन्जेल हर्क साम्पाङलाई त्यो किसिमको च्यालेन्ज आउँदैन, तर हर्क साम्पाङले गलत गर्ने बित्तिकै त्यो खालको च्यालेन्ज आउँछ। त्यसले गर्दा मलाई विश्वास छ हर्क साम्पाङले केही समय राम्रो गर्छ होइन, केही अब्सटेकलहरू आउँछ नै, तर मेरो आग्रह के हो भन्दाखेरि हर्क साम्पाङजीले अरू शक्तिहरूलाई पनि एकत्रित गर्ने, अरू शक्तिहरूसँग समाहित हुने, अरू शक्तिलाई पनि चाहिँ आह्वान गरेर देश निर्माणको यो महान अभियानमा होम्नुपर्छ भन्ने मेरो आग्रह हो।
तपाईँ प्राज्ञहरूलाई काङ्ग्रेस एमाले माओवादी छोड्न साह्रै गाह्रो है त?
होइन नि, पार्टीमा यस्तो छ नि, हामी काङ्ग्रेस माओवादी एमाले भन्ने नै हुँदैन नि, हामी भनेको सडकको मान्छे हो।
होइन, त्यो नियुक्ति खानको लागि पार्टीको झोला, पार्टीको झन्डा, पार्टीको फेर समात्नै पर्ने भन्ने हुन्छ नि।
त्यो त देशमा त यही हो, देशमा त यही, हाम्रो देशको
अनि पार्टीको त्यो झन्डा र त्यो नेताको फेर समातेपछि उसको नुनको सोझो गर्नै पर्यो है।
पर्यो, त्यो त स्वाभाविक हो। अब अहिले तपाईँ भन्नुहुन्छ
त्यही भएर तपाईँहरूले हर्क साम्पाङलाई समर्थन नगरे हो। सुन्नुहोस् न, त्यही भएर हर्क साम्पाङलाई तपाईँहरूले समर्थन नगरे।
त्यस्तो होइन, त्यसरी तपाईँले
हर्क साम्पाङले पार्टी बनाउँदै गर्दा एकजना पनि विज्ञ भनिएका, प्राज्ञ भनिएका मानिसहरूको स्टेटस पनि आएको छैन दाइ। जब हर्क साम्पाङले पार्टी बनाए क्या, हामीले सुरुबाट निहालिरहेको छौँ नि त। तपाईँहरू जस्ता यदि कसैले मेरो देश बनाइदियोस् भन्ने तपाईँहरू एक खालको परिकल्पना, एक खालको अपेक्षा गर्नुहुन्छ भने तपाईँहरूको पनि त भूमिका हुनुपर्थ्यो भन्ने हो क्या। मेरो चाहिँ, मेरो कन्सर्न चाहिँ यति मात्रै हो।
हो, ठिक ठिक ठिक, होइन त्यो एकदम जायज कुरा हो।
हो।
अब यसमा चाहिँ के छ भनेदेखिलाई विज्ञहरू होइन, विज्ञहरूले पनि के हुन्छ भन्दाखेरि लो हर्क साम्पाङ मलाई यहाँ राखिहाल, मलाई उपाध्यक्ष देऊ, लु मलाई चाहिँ यो नियुक्ति देऊ भन्ने जाने कुरा आउँदैन होइन। हर्क साम्पाङले के गर्नुपर्छ भनेदेखि मैले अघि भने आह्वान गर्नु पर्यो, सबै साथीहरू लोही देश बनाउने महान अभियानमा तपाईँको पनि योगदान रहोस् होइन, तपाईँको पनि फल्नाको पनि योगदान रहोस्, तपाईँ आइदिनु पर्यो कुलमानजी, लु हामी बसौँ मिलौँ न त।
होइन, कुलमानजीलाई त हेर्नुहोस्, खासकुरा.com को पुरानो भिडियो तपाईँले गएर हेर्नुभयो भने कुलमानजी र हर्क साम्पाङ कुलमानजीकै घरमा 2 घन्टा 1 to 1 वार्ता गरेका छन्। धोका दिए चाहिँ कुलमानले हो है। त्यसको साक्षी चाहिँ खासकुरा.com एन्ड सम्पूर्ण मिडियाहरू छन्। किनभने त्यहाँ उनीहरूको बिचमा सल्लाह भएको भित्री कुरा, उनीहरू दुईजनाको बिचमा के कुरा भयो भन्ने कुरा पनि हामी कहाँ चाहिँ आछ। र त्यतिखेर चाहिँ कुलमान घिसिङलाई यसको मतलब मैले हर्कको सपोर्ट गरेको, कुलमानको विरोध गरेको भन्ने होइन, जे सत्य हो त्यो भन्दैछु। सरकारमा गए दुवैजना जाने, नभए कोही पनि नजाने भन्ने खालको उनीहरूको त्यो एक खालको सम्झौता त हो। त्यो सम्झौता तोड्ने काम चाहिँ कुलमानजीले गर्नुभएको है।
ठिक छ त, यदि त्यस्तो हो भनेदेखि भोलि समयले त्यसको हिसाब किताब त गर्छ नि त होइन। भोलि त त्यो तपाईँ हामी जाँड छान्छौँ नि, जाँड छान्दा जाँड कता जान्छ, छोक्रा कता बस्छ, त्यो त समयले गरिहाल्छ त। तपाईँले अघि भन्नुभयो त आज माओवादी पार्टी छैन किन त होइन, यो समय त आउँछ नि त, समयले गलत गर्नेलाई दण्डक दिन्छ हो, राम्रो गर्नेलाई पुरस्कृत गर्छ। कसले? समयले। अब यहाँ त मान्छेले त पार्टी त नगर्ने भए होइन, राम्रो मान्छेलाई पुरस्कृत नगर्ने भए, चाकडी गर्नेलाई पुरस्कृत गर्ने भए होइन, कमिसन दिनेलाई पुरस्कृत गर्ने भए, तर समय त छ नि त फेरि पनि होइन। समयले दण्डित गर्ने, धेरैलाई दण्डित गरेका हामीले देखिरहेको छौँ होइन। अब हर्क साम्पाङलाई समयले पुरस्कृत गरिरहेको छ त होइन, मान्छेले किन भन्नु पर्यो?
अपेक्षा गर्नु त्यो चाहिँ।
आज हर्क साम्पाङ जहाँ आएको छ त्यो समयले गरेको होइन उसलाई, किनभने हर्क साम्पाङले राम्रो गर्दैछ, सबैले साथ दिइरहेको छ त। ठिक छ त, अहिले नै हर्क साम्पाङकोमा 1.5 करोड मान्छे त आउँदैन नि त, त्यो अपेक्षा गर्ने होइन।
पक्कै पनि आउँदैन।
मैले भने 1.5 करोड मान्छेले चाहिँ भोलि चुनावमा भाग लिँदै गर्दा मर्निङ सोच त थिए होइन र।
तर मर्निङ सोच the day भने जस्तै एक खालको अवस्था चाहिँ देखिन्छ यतिखेर।
हर्क साम्पाङको नीति दूरदर्शी नीति हुँदै गयो, कार्यान्वयन हुँदै गएपछि त सबै मान्छे त सल्ल त्यो चुम्बक हुन्छ नि, चुम्बकले कसरी हो त्यो मसिनो काँटी किलाहरूलाई तान्दै ल्याउने। तर अर्को म्याग्नेटिक होइन त, मैले भने यो त साइन्टिफिक पनि हो नि त।
म्याग्नेट इफेक्टमा आउनेछ भन्ने कुरो तपाईँको।
हर्क साम्पाङ आफू म्याग्नेट बनिसकेपछि त्यसपछि त्यो मुला भुरा किला काँटाहरू सबै आइहाल्छ नि यसो गर्दा गर्दा होइन। त्यसले गर्दा म्याग्नेटिक चमत्कार एउटा नेतामा जब आउँछ नि तब यसरी भन्नै पर्दैन, तपाईँमा आइदिनु न, तपाईँमा आइदिनु न भन्नै पर्दैन यो।
उनले बनाएको नीति वा राजनैतिक दस्तावेजमा तिनवटा कुरालाई उनले अलिकति प्राथमिकता दिएको देखिन्छ। एउटा शिक्षा नीति बबालै राम्रो लाग्यो, अर्को तपाईँको युवाहरूको बारेमा उनले बोलेको कुरा र उनले मोटोको रूपमा प्रस्तुत गरेको थियो प्रकृति, संस्कृति र प्रविधि भनेको छ मोटोको रूपमा। मेन एउटा पार्टी चाहिँ पार्टीको रोड म्याप चाहिँ संस्कृति, प्रविधि र प्रकृति भनेको छन् होइन।
हो
कस्तो लाग्यो दाइ तपाईँलाई?
होइन, एकदम ठिक छ होइन।
हजुर हजुर हजुर।
संस्कृति प्रकृति होइन, यो आफैमा एकदमै चाहिँ
सुन्दा सामान्य सुनिन्छ तर यो एकदमै होराइजन जस्तो लाग्छ क्या त, हो क्या त भन्नुहोस् त।
होइन, एउटा संस्कृति निर्माण हुनलाई युगौँ लाग्छ। हेर्नु है, आज श्रम संस्कृति भन्ने छ नि, जो श्रम छ नि त्यसलाई संस्कृतिको रूपमा डेभलप गर्नुपर्ने अवस्था छ। अहिले हामी के छौँ, गफ गरेर खाने हो, अर्काको कुरा काटेर खाने हो, होइन, लुटेर खाने हो, अथवा कमिसन खाने हो, घुस खाने हो। यहाँ क्यारम बोर्ड खेलिरहेछ, उता होइन पैसाले दादागिरी गरेर खाने हो नि त। त्यो भनेको ठग प्रवृत्तिले हो नि त हामी बाँचेको त, होइन। तर अब चाहिँ काम गर्ने, श्रम गर्ने, त्यो आफैमा संस्कृति हो, होइन। हो, त्यो संस्कृति निर्माण गर्नको लागि हर्कले जुन एउटा चाहिँ नि आफ्नो मोटो बनाएको छ नि, हो, यसले यो स्थापित हुन केही समय त लाग्छ नि त।
हजुर।
अहिले नै ए भन्ने त भएन नि त ताते गाउँ। मैले भने नि त्यो एउटा त्यसको चाहिँ एउटा म्याग्नेटिक चुम्बकीय शक्ति निर्माण हुँदैछ के।
हजुर।
यो पोजिटिभ कुरा हो कि हर्क साम्पाङले गरेको काम क्रियाकलापको चाहिँ एउटा चुम्बकीय आकर्षण बन्दैछ, होइन। भनेपछि बिस्तारै मानिसहरू आज हर्क साम्पाङसँग एकैचोटि यत्रो मान्छे जम्मा भएको होइन नि त।
पक्कै पनि होइन। हिजो एक्लै हिँड्दै थिएँ।
हिजो उसले गरेको हेरे काम, धरानमा उसले चाहिँ त्यो बगरलाई मोहर आउने बनायो, डलर झर्ने बनायो, होइन, त्यो प्रमाणित भयो। आज सुम्निमा पारवाङको चाहिँ उसले प्रतिमा बनाउनलाई उसले हिजो जो कमिटमेन्ट गरेको थियो, ए धेरै प्रोजेक्टहरू त कमिटमेन्ट गर्छ, पैसा खाएर मान्छे कुलेले पनि ठोकिदिन्छ। हर्क साम्पाङले त त्यो शिलान्यास गरेर सुरुवातै गरिसक्यो। भनेपछि यो मान्छेले चाहिँ काम गर्छ भन्ने कुरा चाहिँ चुम्बकीय आकर्षण हो क्या त्यो। हो, त्यो चुम्बकीय तत्त्व तपाईँ भन्नुहुन्छ किन नलागेको, लागिहाल भन्नुहुन्छ नि, त्यसपछि लाग्छ क्या मान्छे, त्यो भन्नै पर्दैन, अटोमेटिकल्ली हर्क साम्पाङको त्यो शक्ति निर्माण हुँदै जान्छ।
हजुर। हजुर। हजुर हजुर हजुर
त्यसले गर्दा तपाईँ नातिनु। तर यो सत्य कुरा के हो भनेदेखिलाई आज हर्क साम्पाङको उदय आफैमा चमत्कारिक होइन क्या, होइन।
हजुर हजुर।
हर्क साम्पाङ आफैमा चाहिँ ईश्वरीय गड गिफ्टेड होइन क्या, होइन।
होइन होइन। तर मानिसहरूले त मलाई कतिचोटिले चाहिँ हाम्रो उद्धारकर्ता टाइपले, अनि मलाई त भगवान् जस्तै लाग्छ।
समयले
भर्खरै मात्रै एकजना साहित्यकारसँग मैले कुरा गरेको थिएँ, उनले के भन्यो भने कुनै मुभीको मुख्य हिरो वा कुनै आध्यात्मिक रूपमा परिपक्व मान्छे जस्तै लाग्छ भनेर उनले भनेका छन् क्या।
होइन, त्यो समयले उनलाई बनायो। मैले भन्दैछु त, हिजो धरानको नगरपालिकामा त्यहाँ कुनै मेयरले खानेपानीको व्यवस्था गरिदिएको भए, मान्नु यति मात्रै होइन, धरानलाई सुन्दर बनाइदिएको भए मेयर हर्क साम्पाङको अनुहार हामी सुन्न पनि पाउँदैन थियौँ, देख्न पनि पाउँदैन थियौँ।
हजुर हजुर।
सत्य कुरा चाहिँ यही होइन।
साँचो कुरा यही हो।
सत्य कुरा हर्क साम्पाङको उदय किन भयो, कसको कारणले भयो, त्यहाँ चाहिँ जानुपर्छ मेरो भनाइ चाहिँ।
विरोध गर्नेहरूले के भन्न चाहनुहुन्छ दाइ तपाईँ प्राज्ञ?
विरोध गर्नेलाई त के भन्न सकिन्छ, गुलाबको फुललाई त ढुङ्गा हानिराखेका हुन्छ, होइन, फालिदिइराखेका हुन्छ।
चुडाएर सुँगेर फालिदिन्छ।
अब उनीहरू त उनीहरूको मेन्टल नै प्रब्लम छ भनेदेखि त बाबा भन्नु केही छ भनेर केही हुन्छ, भनेर त केही हुँदैन नि त, होइन।
हजुर हजुर।
यहाँ गरेर राम्रो गर्दाखेरि त उहाँनिर गाली खाइराखेका छ। हर्क साम्पाङलाई गाली गरेर नि त उत्तिकै छ नि, होइन। थोरा हर्क साम्पाङको पछि लाग्ने मात्रै छ र गाली गर्ने पनि त्यति नै छ। ए बाबा राम्रो काम गर्नेलाई त त्यत्रो गाली गर्ने मान्छे छ भने चाहिँ त्यो त्यस्ता मान्छेसँग हामीले केही भन्न सकिन्छ?
पक्कै पनि।
केही भन्न सकिँदैन। उहाँहरूलाई धन्यवादै भन्नुपर्छ।
अन्तिममा हजुर, अन्तिम हजुर,
फेरि के हुन्छ भन्दा एउटा सत्य कुरा चाहिँ, एउटा बिजुली बत्ती बल्नलाई पनि कालो तार र रातो तार चाहिन्छ के, नेगेटिभ र पोजिटिभ चाहिन्छ के।
पक्कै पनि पक्कै पनि।
त्यसले गर्दा हर्क साम्पाङको जति समर्थक छ त्यति नै विरोधी पनि हुनुपर्छ, अनि मात्रै हर्क साम्पाङ शक्तिशाली हुन्छ।
जरुरी छ, जरुरी छ।
हर्क साम्पाङले यो गल्ती यो सोच्नु हुँदैन, मेरो समर्थक मात्रै छ भन्ने होइन,
जहाँ तर उहाँले त फेरि उहाँको थोरै थोरै विरोध गर्यो भने फेरि स्टेटसमा गाली गरेर मारिहाल्नुहुन्छ।
मेरो चाहिँ धेरैभन्दा धेरै विरोधी पनि आउन् भन्ने चाहना राख्नुपर्छ। त्यो विरोधीले मात्रै हर्क साम्पाङलाई शक्तिशाली बनाउने हो। हर्क साम्पाङको शक्ति नाप्ने मापन यन्त्र नै विरोधी हो।
अन्तिममा दाइ, यो बसाइको अन्तिम गर्दै गर्दा गीत गाएर, गीत बजाएर, गीत बनाएर कति पैसा कमाइँदो रहेछ?
नेपालमा गीत गाएर गीत बनाएर जति पैसा कमाए पनि अन्तिममा भिखारी भइन्छ।
कसरी दाइ?
चन्दा मागेर उपचार गर्नुपर्छ, रोगको उपचार।
है
नेपालको मैले भने नि यो पोलिसी लेभल, गभर्मेन्टको पोलिसी लेभल यति कमजोर छ कि त्यहाँ एउटा बौद्धिक मान्छेहरू अहिलेसम्म पुग्नै पाएका छैनन्।
हजुर हजुर।
सबै दलालहरू, सबै फटाहरूले अहिलेसम्म पोलिसी मेकिङमा छ, उनीहरूको दूरदर्शिता छैन, होइन। भोलि चाहिँ एउटा राष्ट्रलाई समर्पण गरेका खेलाडीहरूलाई कसरी प्रोटेक्सन गर्ने, होइन, देशका कला साहित्यकारहरूलाई कसरी प्रोटेक्सन गर्ने, किसानहरूको फ्युचरलाई कसरी प्रोटेक्सन गर्ने, होइन, यी पाइलटहरू इन्जिनियरहरूको लाइफलाई कसरी प्रोटेक्सन गर्ने भन्ने त पोलिसी केही बनेकै छैन अहिलेसम्म, होइन, बनेकै छैन। त्यसले गर्दा हामी कला सङ्गीतमा उमेर भइन्जेल समय हुन्जेल गीत गाउने, हा मेरो गीत चल्यो हिट भयो यस भन्यो, अनि बुढोसकाल हुँदै जान्छ, रोगले च्याप्दै जान्छ, रोगले च्याप्दै जान्छ।
तर कमाउनेले त राम्रै कमाएको पनि छ नि दाइ।
त्यसपछि फेसबुकमा लौ न हजुर मलाई आर्थिक सहयोग गर्नु पर्यो गुहार भन्नुपर्छ।
होइन, कमाउने त राम्रै कमाएको पनि छ नि।
होइन, कमाउने होइन, 100 जना कलाकारमा, उदाहरणको लागि 100 जना कलाकारमा 5 जनाले कमायो, 95 जना त डुब्यो नि त।
जस्तै एउटा कार्यक्रमको लागि सुन्नु न, म
त्यसले गर्दाखेरि नेपालको
त्यो त प्रतिस्पर्धाको सिद्धान्तले त त्यो कुरालाई फेरि न्याय नै भएको मान्दा नि त।
होइन न्याय मान्यो होइन, त्यो त स्वाभाविक हो। जस्तै हामी भन्थ्यौँ क्या पहिले, हामी सबै लाउरे जानलाई हेभिङ सेटअप गर्ने हो नि त, अनि लाउरे लागिन्छ भनेर चाहिँ हेभिङ सेटअप गरियो होइन।
हो हो।
भरे गल्लावाले छान्दाखेरि 5 जना छान्छ, 3 जना छान्छ, अरू 70-80 जना स्वाहा होइन। अनि तिनका त भविष्य गयो नि होइन।
हजुर
अरू 5-7 जना मान्छेहरूको भविष्य बनेको देखेर अरू 70-80 जना मान्छेहरूको चाहिँ भविष्य डुबे जस्तै हो क्या।
हजुर
हाम्रो पनि यहाँनिर यो क्षेत्रमा कमाउनेले कमाएकै छ, तर कमाउने मान्छेहरू थोरै छ होइन।
हजुर हजुर हजुर
र थोरै मान्छेले कमाएको छ, थोरै मान्छेले कमाएको देखेर धेरै मान्छेहरू लागेको छ, अनि त्यो धेरै मान्छेहरूको चाहिँ बिचल्ली भएको छ।
हजुर। 40 वर्षमा तपाईँले सबैभन्दा बढी पैसा लिएको कुनै गीत छ? एउटा गीत बनाउनु भयो, त्यो सबैभन्दा बढी कुन गीतमा लिनुभयो, कसँग लिनुभयो त?
अनि त्यो चाहिँ ठ्याक्कै भन्न चाहिँ मिल्दैन, व्यक्तिकै नाम चाहिँ तोक्न मिल्दैन होइन।
तर कति लिनुभएको थियो? कति लिनुभएको थियो?
एउटा गीतको मैले 1.5 लाख रुपियाँ, हजुर, एउटा कम्पोज गरेको मैले 1.5 लाखसम्म लिएको छु भन्दा पनि मलाई दिएका छन्।
1.5 लाख रुपियाँ लिनुभयो एउटा कम्पोज गरेर। तपाईँ एउटा गीत बनाएर 1.5 लाख लिनुभयो त पैसा कमाइ हुँदैन भनेर त भएन नि त।
होइन, मेरो रेट होइन त्यो, मेरो रेट होइन त्यो। फेरि मलाई के हो भन्दाखेरि मैले राम्रो कम्पोज गरिदिए बापत उहाँले भन्नुभयो शान्तिरामजी कति पैसा दिउँ भन्नुभयो, मैले भने मेरो रेट छैन, तपाईँलाई जति मन लाग्छ त्यति दिनुहोस् भन्ने, मेरो भनाइ त्यति मात्रै हो, म रेट छैन।
हजुर हजुर हजुर। खुसी भएर उहाँले तपाईँलाई तपाईँ
तर धेरै जसोले सित्तैमा पनि सङ्गीतहरू लानु भएको छ, पैसा पनि दिनुभएको छैन।
40 वर्ष केले टिकायो दाइ?
40
लगभग मेरो उमेर जतिको हो क्या तपाईँको साङ्गीतिक करियर?
वर्ष निरन्तर एउटा मेरो पागलपनले टिकाइरहेछ।
हजुर
म बौला टाइपको मान्छे हो, बौलापनले।
हजुर हजुर।
अरू सबै साथीहरू पैसा कमाएर गाडी चढिरहेछ, ए घर बनाएर बसिरहेछ नि होइन, तर उनीहरू चाहिँ बुद्धिमानी मान्छे हो, म चाहिँ पागल बौला, म्युजिकमै म बौलाएर लागेको हुनाले गर्दाखेरि टिकिरहेको छु म होइन।
तर तपाईँको पनि दरबार त छ, तपाईँको पनि दरबार त छ, अरूको घर छ, तपाईँको दरबार छ नि त दाइ।
त्यस्तो होइन, त्यसको कथाहरू अरू छ, फेरि त्यतातिर नजाउँ होइन।
ए तपाईँले यो 40 वर्षको करियरमा सालै सङ्गीत छोडेर अरू नै केही गरे भए अलिकति अर्कै हुन्थ्यो होला जिन्दगी भन्ने केही छ दाइ तपाईँलाई?
होइन, त्यस्तो त लाग्छ कहिलेकाहीँ, तर म यसमा किन सन्तुष्ट छु भने म यो सङ्गीतलाई पैसासँग चाहिँ दाँजेको छैन। पैसा मैले कमाइनँ, पैसा कमाउन सकिनँ भन्ने कुरासँग होइन। यसले मलाई दिएको सन्तुष्ट जो छ नि, मलाई आत्मसन्तुष्ट, आत्मगौरव जो छ नि, त्यो त फेरि मेरो लागि अमूल्य छ। त्यो त एउटा डायमन्ड भन्दा पनि महँगो छ त्यो फेरि, कुनै प्राइजलेस हो क्या त्यो चाहिँ फेरि।
त्यो कुनै प्राइसलेस छ भने जस्तो।
अब मैले त्यो चाहिँ पछि मात्रै थाहा पाएको, फेरि त्यो सुरु मलाई थाहा भएन। पहिले चाहिँ मलाई रिस उठ्थ्यो, आइ साला पैसा कमाउन सकिनँ यो क्षेत्र छोडेर म कोरिया जान्छु होइन, म साउदी जान्छु, मलेसिया जान्छु भन्ने मलाई झोक चल्थ्यो क्या होइन। तर
तपाईँकै सहकर्मीहरू त कति कोरियामा बसेर पनि आए, जसमध्ये डिआरओटुजी हुनुहुन्छ एकजना।
हुनुहुन्छ, उहाँ यत्रो यत्रो दरबार बनाएर बस्नु भएको छ, अहिले सङ्गीत पनि गरिरहनु भएको छ। म पनि त्यो गरेको भए हुन्थ्यो भन्ने मलाई लाग्छ कहिलेकाहीँ, तर अब त्यो गरिएन होइन। मैले भने म पागल टाइपको मान्छे भएको हुनाले गर्दाखेरि यो म्युजिकलाई नै एउटा प्यासन बनाएर लाग्यो। अब अहिले यहाँसम्म आइपुग्यो भनौँ न, अब उमेर समय अब त्यो त अब गयो नि त एउटा एज त होइन, अब त ओह्रालो एज हो मेरो त। तथापनि अहिले पनि ममा त्यो इनर्जी छ, कम्पोज गरिरहेकै छु, त्यसैले मलाई मेरो चाहिँ दाल चामल भरिरहेको छ।
तपाईँको जुनियर कलाकारहरू जोसँग तपाईँले काम गर्नुभयो, साला योसँग चाहिँ अब कहिले कामै गर्न नपरोस् भन्ने कोही छ त?
होइन, त्यस्तो
कोही हुन्छ नि, कोही कोही इरिटेट, अनुहारै हेर्दाखेरि चाहिँ नामै सुन्दा इरिटेट लाग्ने है
त्यस्तो हुन्छ, त्यस्तो छ, त्यस्तो छ। इन्डस्ट्रिजमा ऐजेरूहरू कति आउँछन् आउँछन्, गलगाँड ऐजेरू भन्ने कुराहरू त छ नि, यो सबै क्षेत्रमै हुन्छ फेरि होइन।
है है। हो, पक्कै पनि, पक्कै पनि।
तपाईँले एउटा धानको बिउ ल्याउनु कि त्यहाँ कति सामा हुन्छ हुन्छ क्या, त्यहाँ धान मात्रै हुँदैन क्या होइन, धान जस्तै जस्तै देखिने नक्कली सामाहरू हुन्छ नि त होइन, त्यहाँ ऐजेरोहरू हुन्छ कहाँ, यो सबैतिर हुन्छ, यो सब मेरोमा मात्रै होइन।
हो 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 हो। हजुर। जहीँ पनि भइ नै हाल्छ।
तर यो चिजलाई चाहिँ मैले भने होइन, नेगेटिभ र पोजिटिभ होइन, राम्रो चिजसँग नराम्रो चिज पनि आउँछ
सङ्गीत गर्नु भएन तपाईँले, अनि पैसा दिएन, अनि त्यसलाई गाली गर्न मान्छे मन लागेको कोही मान्छे छ?
छ,
दिएनन् पैसा है।
त्यस्तो पनि छ नि, कति हुन्छ हुन्छ त्यो। हाम्रो क्षेत्रमा जस्तो सङ्गीत गर्न लाउँछन् होइन, अनि सङ्गीत गर्न लाएर अनि डिएक्टिभ हुने मान्छेहरू कति छन् कति छन्।
है
हामी 6 चोटि 7 चोटिसम्म सङ्गीत गराउँछन्, दाइ अर्को राम्रो गरिदिनु, अर्को राम्रो गरिदिनु भनेर सुनायो, अनि ल अब रेकर्डिङ गर्नु पैसा दिनुहोस् नि त भनेपछि टाप मान्छे छैन, त्यस्तो छ।
भागे। हराए है।
यो हुन्छ, सबैतिर हुन्छ, मैले यसलाई फेरि नराम्रो रूपमा लिएको छैन।
तपाईँको जीवनमा यो अलिकति पर्सनल क्वेसन है दाइ, अब यदि भन्न मिल्छ भने भन्नु होला, नभएदेखि नभन्न स्किप गर्दा पनि हुन्छ, यो बाध्यकारी केही पनि छैन।
हजुर हजुर, ठिक छ, ठिक छ, ओके।
तपाईँले प्रेम कतिजनासँग गर्नुभयो? कलाकारहरूको त पुरै उर्वशीहरू धेरै हुन्छ भन्छन्।
होइन, यो त नेचुरल कुरा हो। फेरि तपाईँलाई म एउटा सत्य कुरा भन्छु, जब मानिसको जीवनबाट प्रेमको अन्त्य हुन्छ त्यो मान्छे क्रिमिनल हुन्छ, अपराधी हुन्छ।
प्लिज।
जब त्यो मानिसमा प्रेमले भरा हुन्छ, उसको दृष्टिकोण, उसको हेराइ जब प्रेममय हुन्छ, प्रेम भावमा आउँछ नि, तब समाज सुन्दर देखिन्छ।
तपाईँले धोका खानुभयो प्रेममा कहिले?
धोका त पाइन्छ, त्यो स्वभाव। फेरि तपाईँलाई मैले भन्दैछु, हरेक कुरामा नेगेटिभ पोजिटिभ हुन्छ।
Okay okay.
मैले धोका पाएपछि नै प्रेमको महत्त्व हुने मलाई।
कतिजनाले धोका दिए दाइ तपाईँलाई?
प्रेमको महत्त्व भनेको धोका पाएपछि हुन्छ, अथवा धोकाको महत्त्व प्रेम होइन।
कतिजनाले धोका दिए?
यो कतिजना भने नगर्नु जीवनमा यो के हुन्छ भनेदेखिलाई
40 वर्षको करियर भनेको not a जोक दाइ, एउटा युग हो यो, होइन?
हो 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 हो
त्यो युगमा त तपाईँको अगाडि त धेरैजना ठोकिन आए, अहिले पनि तपाईँ स्टिल तपाईँ you are young.
होइन, यस्तो हुन्छ, मैले मन पराएका कतिपय मानिसहरू हुन्छ होइन, त्यो मेरो साइडबाट पो मलाई मन पर्यो त होइन, उसको साइडबाट त म मन नपरेको हुन सक्छु नि त, त्यो त पाएँ नि त होइन।
पायो।
त्यस्तो बेला मैले आफूलाई धोका फिल गर्ने, लोनली फिल गर्ने होइन। त फेरि हाम्रो केसमा चाहिँ त्यो
यसको मतलब ट्याक्कै तपाईँलाई हिजोसम्म रिलेसनमा हुनुहुन्थ्यो, आज छोडेर गएको कोही छ भन्न खोजेको मैले?
त्यस्तो थिए, छ होइन, थिए, त्यो पनि त्यो हुन्छ।
थिए थिए।
ए बाबा मान्छे हो,
यो भिडियोबाट उहाँलाई जसले तपाईँलाई छोडेर जानु उहाँलाई के भन्न चाहनुहुन्छ अहिले?
केही भन्नु छैन, धन्यवाद है, धन्यवाद। किन जीवन भनेको तपाईँको स्टेबल हुँदैन क्या, यो चाहिँ एकदम अगाडि बढिरहन्छ क्या, नदी बगे जस्तै हो होइन।
हजुर हजुर हजुर।
पहाडमा त उम्रेको पानी ती जमाइदियो भनेदेखि सकेन उसको अस्तित्व, ऊ बग्दै जानुपर्छ र समुद्रलाई भेट्छ क्या। त्यसले गर्दाखेरि मान्छेको जीवनमा अब्स्टेकल आउँछ, उसले त्यसपछि छाँगा भेट्छ, ढुङ्गामा ठोकिन्छ, ऊ चोटिन्छ, ठोकिन्छ। यो हो नि त जीवनको पनि महत्त्व यसमा छ क्या। तपाईँले सुखै सुख, दुध भातै दुध भात खाएर आउनुको कुनै जीवनको अर्थ छ?
प्राज्ञहरूमा पनि कम्पिटिसन हुन्छ अरे नि दाइ, यो मैले सुनेको, कति सत्य छ मलाई थाहा छैन। प्राज्ञहरूभित्र पनि त्यो एक खालको द्वन्द्व हुन्छ, त जान्ने कि म जान्ने?
ए हुँदैन त, मान्छे हो नि त हो। अहङ्कार हुन्छ, अहङ्कार हुन्छ, घमण्ड हुन्छ।
ए
जस्तो मैले भने म मूर्ख छु, गन्दैन, त्यो मान्छे हो नि त होइन।
एकले अर्कालाई एकले अर्कालाई गन्दैन अरे नि त है। तर प्राज्ञले त त्यो नगर्नुपर्ने हो नि त होइन?
स्वभावैले ऊ भन्दा म राम्रो, ऊ भन्दा म राम्रो, ऊ भन्दा म ज्ञानी, ऊ भन्दा म क्रिएसन, म हिट, म पपुलर, त्यो भनेको इन्फेरियर कम्प्लेक्स।
मेरो क्रिएसन दामी।
हरेक मान्छेसँग त्यो एउटा हिंताबोध हुन्छ होइन। त्यो हिंताबोधको प्रकट चाहिँ उसले अहङ्कारबाट गर्ने हो होइन। तपाईँभन्दा म कुरूप छु, अब मलाई रिस उठ्यो होइन, अब मैले तपाईँलाई जित्नको लागि त मैले अहङ्कार व्यक्त गर्नु पर्यो नि त होइन। ए यो मान्छे के होइन, फटायो भनिदिएपछि मेरो अहङ्कार बढेर मैले जितेको, मैले चाहिँ नि त्यो एउटा हिंताबोध प्रकट गर्ने हो नि त। मलाई त्यस्तो लाग्ने हो क्या। त्यो हरेक मान्छेमा हुन्छ, त्यो मानवीय स्वभाव हो।
ओके
तर त्यो स्वभावलाई चाहिँ फेरि त्यो व्यवहारमा धेरै लागू गऱ्यो भने त्यसले चाहिँ समस्या खडा गर्छ।
ओके राई, अन्तिममा तपाईँको कालजयी लाग्ने, तपाईँको सबै गीतहरू राम्रा छन्, क्रिएसनहरू राम्रा छन्, तर कालजयी लाग्ने यो गीत चाहिँ अझै माथि जानु पर्थ्यो भन्ने लाग्ने कुनै गीत छ, कुनै सङ्गीत छ
त्यस्तो सङ्गीतहरू थुप्रै हुन्छ हाम्रो। हामीले रेकर्ड गरेका सङ्गीतहरूमा सबै गीतहरू हिट हुँदैनन्। जब आफूले सोचेको गीत चाहिँ झन् हुँदैन होइन।
है?
श्रोताले दर्शकले कुन चाहिँ मन पराइन्छ पराइन्छ होइन, नसोचेको गीतहरू मन पराइन्छ। तर केही सोचेका गीतहरू हिट भएको चाहिँ तिमी तारे भिर म त लहरा
त्यो त तपाईँको कालजयी गीत नै हो, पवित्र सुब्बाजीले गाउनुभएको थियो के अरे होइन?
धोका दियौ तिमीले कलेजीमा घाउ लाग्यो।
हो,
अब मैले नसोचेको हिट भएको गीत चाहिँ छालहरू यो चाहिँ हिट हुँदैन भने गीत पछि हिट भयो।
राजपाल राई हिट भयो।
यस्तो हुन्छ यो सिर्जना कतिखेर कुन हिट हुन्छ कुन हिट हुँदैन। हाम्रो कर्म भनेको चाहिँ, काम भनेको चाहिँ क्रिएसन गर्दै, उत्कृष्ट क्रिएसन गर्दै जाने हो।
तपाईँले पछिल्लो समय गाउनुभएको एउटा गीत तिमी तारे भिरलाई चाहिँ रिमिक गर्नुभएछ नि, रोशन राईजीले गाउनुभएछ ए धोका दियो तिमीलाई रिमिक गर्नुभएछ
हो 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 होइन, धोका दियो तिमीले चाहिँ, धोका दियो तिमी तारे भिर चाहिँ हाम्रो रेवत राईज्यूले, उहाँले चाहिँ नि पछि मेल भर्सनमा रिमेक गर्नुभएको होइन।
रेवत राईजीले गाउनुभएछ। हजुर, तर साह्रै राम्रो बनाएछ।
यो अब क्रिएसनहरू चाहिँ नयाँ पुस्तामा पनि आओस् भन्ने हो। जस्तो यङ नाति पुस्ताहरूले पनि गाउन् होइन, हाम्रो सिर्जनाहरू भोलि हाम्रो सिर्जना चाहिँ बुढो नहुन् भन्ने हो, नयाँ पुस्ताहरूले पनि गाउँदै जाउन् भन्ने हो।
जेनेरेसनलाई गाओस् भन्ने चाहिँ नहोस्। हुन्छ त, यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, धन्यवाद छ है।
Thank you so much, thank you so much, thank you. हस् हस् हस्।
हस्।